आज मार्केट चाहिँ 0.55 अङ्कले बढेको छ भने ग्रिन डोजी क्यान्डल बनेको छ, जुन हिजो पनि म्यानिपुलेसन भएर एकदमै धेरै सेलिङ प्रेसर आएको थियो भने आज पनि म्यानिपुलेसन गराएरै सेलिङ प्रेसर आएको देख्न सकिन्छ। किनभने सुरुमै चाहिँ मार्केट बढेको थियो र प्यानिक भएर कतिजनाले चाहिँ बाई गर्नुभयो, त्यही मौकामा अपरेटरहरूले सेलिङ गरेका थिए भने पछि फेरि मार्केट घटाएर चाहिँ अपरेटरहरूले केही स्टकहरू बाइङ गरेको देख्न सकिन्छ। र आज पनि कुनै बाइङको लागि चाहिँ कुनै पनि देखिएको छैन भने अझै पनि सेलिङ प्रेसर नै आएको देख्न सकिन्छ। र अहिले नेप्से बढेर स्टक किनौला भनेर बस्नुभएको छ भने चाहिँ तपाईँहरू गलत हुनुहुन्छ, किनभने अहिले नेप्से बढ्नुभन्दा पनि स्पेसिफिक स्टकहरू नै बढ्ने गरेको देख्न सकिन्छ। जुन अलिकति पोटेन्सियल भएको स्टकहरू र बोनस दिन सक्ने स्टकहरू चाहिँ तपाईँहरूले अहिले छान्न सक्नुहुन्छ र जुन प्लेयरले चाहिँ अपरेट गरिरहेका स्टकहरूमा तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। एकदमै धेरै बढेका स्टकहरू पनि इन्ट्री नगर्नुहोला र धेरै घटेका स्टकहरूमा पनि इन्ट्री नगर्नुहोला। र मार्केट चाहिँ अब कता जान्छ भन्ने कुरामा जुन यो ग्रिन क्यान्डलको हाई जबसम्म ब्रेक गर्दैन तबसम्म इन्ट्री चाहिँ सकेसम्म नगर्नु होला। जुन यो हाई ग्रिन क्यान्डलले ब्रेक गर्नु पर्यो, यदि यो ग्रिन क्यान्डलले ब्रेक गर्छ भने चाहिँ इन्ट्री गर्न सकिन्छ, अथवा भोलि पनि यही रेन्जमा चाहिँ मार्केट फेरि घुमेर बस्यो भने चाहिँ वेट एन्ड वाचमै बस्नुपर्छ। र भोलि पनि यस्तै मार्केट बसेर फेरि अर्को दिन यता ग्रिन क्यान्डल आयो भने इन्ट्री चाहिँ नगर्नु होला, अहिले वेट एन्ड चाहिँ बस्न सकिन्छ भने आफ्नो स्क्रिप्टहरूलाई चाहिँ वाच लिस्टमा राख्न सकिन्छ अहिलेको टाइममा। र यदि माथि साइडमा चाहिँ ब्रेक गर्छ भने चाहिँ ब्याङ्क साइडको लागि जान सकिन्छ। र अहिलेको टाइम भनेको चाहिँ सबै स्टक अब स्टकहरूको चाहिँ रिपोर्ट आउने र अब बोनस पनि घोषणा गर्ने टाइम रहेको छ भने अहिले प्यानिक हुनुपर्ने कुनै पनि कन्डिसन छैन। जुन नेप्सेले अहिले प्यानिक बनाएर चाहिँ सबैलाई आउट गराएर फेरि पनि नेप्से बढ्न सक्ने देख्न सकिन्छ भने यसमा ट्र्याप चाहिँ नपर्नु होला। र आजको बाइङ स्ट्रेन्थ चाहिँ जम्मा 37% छ भने सेलिङ स्ट्रेन्थ चाहिँ 63%को देख्न सकिन्छ भने अझै पनि खासै बाइङ भएको छैन भने स्पेसिफिक स्टकहरू मात्रै किनिएको र बाँकी चाहिँ सेलिङमै रहेको देख्न सकिन्छ। सेक्टरहरूमा हेर्ने भने फाइनेन्समा चाहिँ आज 31 करोडको टर्नओभर आएको छ भने 56%को बाइङ छ भने 44%को सेलिङ रहेको छ भने फाइनेन्सका अलिअलि केही स्क्रिप्टहरू चाहिँ चल्न सक्ने देख्न सकिन्छ। होटल एन्ड टुरिज्ममा 7 करोडको चाहिँ टर्नओभर छ भने 57%को बाइङ छ भने 43%को चाहिँ सेलिङ आएको देख्न सकिन्छ भने यो यसका कुनै स्टकहरू चाहिँ हेर्न सक्नुहुन्छ। र हाइड्रो पावर सेक्टरमा 1.56 अर्बको टर्नओभर आएको छ भने 74%को सेलिङ रहेको छ र 26%को मात्रै बाइङ रहेको देख्न सकिन्छ भने यो सेक्टरलाई पनि तपाईँहरूले चाहिँ कुनै स्टकहरू चाहिँ हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कमा 16 करोडको टर्नओभर छ भने 31%को बाइङ छ भने 69%को चाहिँ सेलिङ रहेको छ र आज अलिकति सेलिङ नै आएको देख्न सकिन्छ। म्यानुफ्याक्चरिङमा 28 करोडको टर्नओभर आएको छ भने 33%को बाइङ र 67%को सेलिङ छ भने यो पनि एउटा रेन्जमा बसिरहेको छ। यदि यसमा पनि राम्रै ग्रिन क्यान्डल बन्छ भने यसका स्टकहरू पनि हेर्न सकिन्छ। लाइफ इन्सुरेन्समा 7 करोडको टर्नओभर आएको छ भने जुन 89%को सेलिङ आएको छ भने यसमा कुनै इन्ट्री गर्नको लागि देखिँदैन। माइक्रो फाइनेन्समा 12 करोडको टर्नओभर आएको छ भने 44% सेल रहेको छ र 56%को मात्रै ब्याङ्क छ भने यसमा पनि खासै ब्याङ्कको लागि चाहिँ देखिएको छैन। ओदरमा 5 करोडको टर्नओभर आएको छ भने 33%को चाहिँ ब्याङ्क आएको छ भने 67%को सेलिङ आएको छ, यसमा पनि इन्ट्रीको लागि कुनै देखिन्न। नन लाइफमा 3 करोडको टर्नओभर आएको छ भने 29%को चाहिँ ब्याङ्क छ भने 71%को सेलिङ रहेको छ भने खासै इन्ट्रीको लागि कतै देखिन्न भने हाइड्रो पावर सेक्टरकै स्टकहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र फाइनेन्स र होटल टुरिज्मका केही एक दुई स्टक चाहिँ जुन अपरेटर लागेको स्टकहरू तपाईँले हेर्न सक्नुहुन्छ अहिलेको टाइममा। एकदमै धेरै ब्याङ्क भएको स्टकहरू चाहिँ सिएफसिएलमा आज 1,61,624 किता ब्याङ्क भएको छ भने 75,981 किता सेलिङ भएको छ। केकेएससीमा 1,01,317 किताको ब्याङ्क भएको छ भने 73,869 किताको सेलिङ भएको छ भने केकेएससीमा चाहिँ अहिले सकेसम्म इन्ट्री नगर्नु होला, किनकि यो धेरै नै माथि पुगिसकेको छ। ग्लोबल आइमा 98,734 किता ब्याङ्क भएको छ भने 55,840 किता सेलिङ भएको छ। एचबिएलमा 80,147 किताको ब्याङ्क भएको छ भने 26,924 किताको चाहिँ सेलिङ भएको छ भने निफ्रामा 57,307 किताको ब्याङ्क भएको छ भने 10,107 किता चाहिँ सेलिङ भएको छ, जुन आज एकदमै बढेको छ भने यो स्टकलाई चाहिँ हेर्न सक्नुहुन्छ भोलिको लागि। एलएसएलमा 29,510 किताको ब्याङ्क भएको छ भने 16,000को चाहिँ सेलिङ भएको छ। एनबिएलमा 26,787 किताको ब्याङ्क भएको छ भने 6,950 किताको चाहिँ सेलिङ भएको छ भने हेर्न सक्नुहुन्छ। माउन्टेन इनर्जीमा 24,544 किताको ब्याङ्क भएको छ भने 19,840 किताको चाहिँ सेलिङ भएको छ। र आज एकदमै धेरै सेलिङ भएका स्टकहरू चाहिँ केबिएलमा 1,27,724 किता सेलिङ भएको छ, बाइङ भएको छ भने 1,54,108 किताको चाहिँ सेलिङ भएको देख्न सकिन्छ। एकदमै धेरै सेलिङ भएको छ केबिएल आज। र एकेजेसिएलमा 1,90,260 किताको चाहिँ सेलिङ भएको छ भने जम्मा 43,000को मात्रै बाइङ भएको छ भने यसलाई पनि अलिकति वाच लिस्टमा नराख्नु होला। रिदिममा 1,68,199 किताको सेलिङ आएको छ भने आज 51,000को चाहिँ बाइङ आएको छ। एनजिपिएलमा 1,65,216 किताको चाहिँ सेलिङ आएको छ भने 36,000को चाहिँ बाइङ आएको छ। एनजिपिएल आज एकदमै धेरै ग्याप ओपन भएर चाहिँ सेलिङ प्रेसर दिएको देख्न सकिन्छ। एसओएचएलमा 1,57,663 36 किताको बाइङ छ भने 73,922 किताको मात्रै सेलिङ छ। जुन एसओएचएलमा चाहिँ मैले हिजो पनि भनेको थिएँ इन्ट्री नगर्नु होला भनेर, आज एकदमै ग्याप डाउन चाहिँ ओपन भएर ग्रिनै क्यान्डल बनेको छ भने सेलिङ प्रेसर चाहिँ एकदमै धेरै रहेको छ। र एचआइडिसिएलमा 1,03,998 किताको चाहिँ सेलिङ छ भने जम्मा 45,000को मात्रै बाइङ रहेको छ भने जुन हिजो अस्ति प्लेयरहरूले चाहिँ कि बाइङ गरेका स्टकहरू चाहिँ आज चाहिँ सेलिङमा आएको देख्न सकिन्छ भने यो स्टकहरू चाहिँ तपाईँले अब इन्ट्री चाहिँ नगर्नु होला। अब जुन नयाँ स्टकमा चाहिँ प्लेयरहरूले अब इन्ट्री गर्दैछन् भने त्यो स्टकहरू चाहिँ हेर्न सक्नुहुन्छ र नेप्से नै बढ्छ र म किन्छु भनेर चाहिँ नबस्नु होला। ब्रोकर बाइसेल हेर्ने भने चाहिँ 58 ब्रोकरबाट 43 करोडको बाइङ रहेको छ भने 38 करोडको सेलिङ रहेको छ र एकेजिएसएल चाहिँ 3.75 करोडको चाहिँ बाइङ गरेको देख्न सकिन्छ। 57 नम्बरबाट 8 करोडको बाइङ छ भने 16 करोडको सेलिङ रहेको छ र एनआरएनमा चाहिँ 1.44 करोडको बाइङ रहेको छ। 45 नम्बरबाट 11 करोडको बाइङ रहेको छ भने 11 करोडको सेलिङ रहेको छ र एसओएचएल चाहिँ 2.37 करोडको बाइङ छ भने 39 लाखको चाहिँ सेलिङ गरेको देख्न सकिन्छ। 42बाट 11 करोडको बाइङ छ भने 8 करोडको सेलिङ र केबिएल चाहिँ 68 लाखको बाइङ छ भने 12 लाखको चाहिँ सेलिङ रहेको छ। 34 नम्बरबाट 7 करोडको बाइङ छ भने 11 करोडको सेलिङ र सानीमा चाहिँ 76 लाखको बाइङ गरेको देख्न सकिन्छ भने 1.51 लाखको चाहिँ सेलिङ गरेको रहेछ। 49 नम्बर ब्रोकरबाट 8 करोडको बाइङ छ भने 10 करोडको सेलिङ र एनआरएन 1.24 करोडको बाइङ छ। आजको ब्रोकरको बाई सेल चाहिँ बाइङ र सेलिङ लगभग बराबरै देख्न सकिन्छ भने अब स्टकहरू छान्दै हुनुहुन्छ भने जुन आज इन्ट्री भएका स्टकहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ र हिजो अस्ति नै बढिसकेका स्टकहरूमा चाहिँ अब इन्ट्री नगर्नु होला। र कुनै पनि स्टकको चाहिँ एनालाइसिस गर्नु परेमा कमेन्ट गर्नु होला र नेप्से मास्टर युट्युब च्यानललाई सब्सक्राइब गरी लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला। धन्यवाद।